हामी खाना हाल्दैछन् हाम्रो केटाहरू चाहिँ, अनि मैले चाहिँ खाना हालिसकेँ। Good morning everyone, next new daily भ्लगको साथमा फेरि म उपस्थित भइसकेको छु। अनि आज चाहिँ फेरि हामी पाइप जोड्ने काम हो। आज हामी 3 दिन भयो कि 4 दिन भयो हामी चाहिँ के भन्छ त्यसलाई यार, के भन्छ अरे त्यो पाइपको काम गर्ने, प्लम्बरको काम गर्दैछौँ हामी। 4 दिन भइसक्यो। केटाहरू चाहिँ पानी भर्दैछन् यता, अनि कोही चाहिँ आउँदैछ नि। यस्तो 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 बिहान बिहान उठेर यहाँ फ्रेस भइयो है, यहाँ आएर यस्तो चराको आवाज सुन्न पाइयो यस्तो। यहाँ काममा यस्तै जानुपर्छ हामी। यस्तो म चाहिँ रेडी भइसकेको हुन्छ, केटाहरू चाहिँ आउँदैछ नि। प्लम्बर भइसक्यो जाने आज। हा एउटा ट्र्याक्टरमा बसिसकेको। ल त हामी फेरि आज पनि सेम काममा जाँदैछौँ। नेक्स्ट डे डेली भ्लग, तर सेम काम है। जेरो वाच। यस्तो धेरै छ माटो चाहिँ। दाइहरूलाई आरोग्य लगाउन जानुहुन्छ अनि हामी चाहिँ
जति पनि नयाँ छ नि सबलाई प्याकिङ हालिदिनु।
हामी फर्स्टचोटिमा नै स्याउबारीबाट हामी स्टार्ट गरेछौँ। स्टार्टिङ फर our duty है त। केटाहरू चाहिँ खाना लाग्न गएको छ, म चाहिँ भिडियो बनाउँदैछु। अनि यो माथिको चाहिँ टनेल देख्न सकिन्छ, कस्तो छ टनेल। अनि स्याउबारी, क्या राम्रो स्याउबारी माल्पा गाउँमा भन्ने गीत छ नि, याद छ होला नि, सुन्नुभएको छैन। हाम्रो मुस्ताङमा स्याउ निखरिसक्यो, नेपालमा भनौँ न, यहाँ चाहिँ बल्ल ग्रो अप हुँदैछ है त। Let's start. Super. यो स्याउको बुट्टा हेर्दाखेरि अचम्मै लाग्छ कि मलाई यार। हेर न यार, यत्रो सानो हो अनि फेरि यहाँ गएर फेरि यत्रो ठुलो हो कि। यहाँ काटेर अनि फेरि यहाँबाट उसो पलायो जस्तो छ त, सायद मेबी होला है त्यस्तै। गुड मर्निङ भनेकोलाई के भन्छ अरे? Bom dia, bom dia, good morning, bom dia, bom dia, amigo, amigo, bom dia. रे दिन्छ केटाले। 9-10वटा नि सिकेन अहिलेसम्म, पाँच छवटा बाहेक अरू आउँदैन अहिलेसम्म हामीलाई पोर्चुगिज ल्याङ्ग्वेज। के गर्नु, यस्तै छ यहाँ। पोर्चुगिज नभए चल्दैन, यहाँ पोर्चुगिज नभए चल्दैन, सिक्नै पर्यो। Bom dia भन्ने याद राख्नु पऱ्यो कि भिडियो बनाइ बनाइ bom dia। अनि आजको डेली भ्लगमा फेरि तपाईँहरूलाई स्वागत छ है त। के हो, यस्तो यस्तो कुराहरू सिक्न पाएपछि बल्ल बोल्नुहुन्थ्यो। अब के गर्नु, सिकेको छैन अहिलेसम्म। हेर न त्यो आकाश कस्तो दामी देखेको। खास गीत गाउनु खोजेको, गीत गाउन आएन। हिजो र आज चाहिँ हल्का जाडो जाडो फिल, जाडो जाडो महसुस भयो। अहिले चाहिँ हल्का जाडो बढ्यो, जाडो बढ्यो। अहिले बिहान अस्ति नै किन हुन्थेन, अहिले त हल्का जाडो हुन ल। अहिले चाहिँ हामी यो वेटिङ गर्नुपर्छ एकछिन पानीको लागि। अनि पानी वेटिङ गर्नु पऱ्यो भने त्यसपछि फेरि साथीहरूले फेरि यो लाइनहरू सबै सँगसँगै जानुपर्ने हुन्छ क्या। कोही छिटो गयो भने अर्को लाइनमा जाने बेलामा अर्कोमा गइन्छ नि त हामी, अनि फेरि बिर्सिन्छ अर्को मान्छेले, अनि यो लाइनमा फेरि त्यो दोहोरिने भएर अनि फेरि हामी छिटो हुन्न, सँगसँगै जानुपर्छ। हिजो अस्ति सँग छिटो छिटो भएको थियो, अनि मार्कोले फेरि सँगसँगै बस, सँगसँगै हिँड भन्यो। अनि त्यसपछि हामी चाहिँ बरु कुरेर बस्नुपर्छ लाइन, आफूले लाइन पायो भने। अनि यसरी कुरेर बस्यौँ। आज नि दिन चाहिँ शीतलो छ है एकदम। यो ठाउँमा भ्याएर फेरि हामी अर्को ठाउँमा जाँदैछौँ। कालो बादल आएर पानी पर्ला जस्तो गरे, तर पानी पर्न दिँदैनन् यहाँ, के पड्काउँछन् पड्काउँछन्। अनि हाम्रो यहाँ पोर्चुगिज सोल्टीहरूले चाहिँ के कुरा गर्छ गर्छ बुझ्दै बुझिन्न। तिनजना कुरा गर्दै गर्दै यहाँ बुझ्दै बुझिन्न। अनि यहाँ चाहिँ फेरि कटिङ चलिरह यहाँ चाहिँ। म चाहिँ आज पाइप जोड्ने बेलामा चाहिँ हल्का रुजेँ है, यस्तै हल्का रुजेको अवस्था, चिसो चिसो भयो, खुट्टा सब भिज्यो। यस्तै हो, पानीमा काम गरेपछि रुजिन्छ होइन। के छ के छैन, काम रमाइलो छ अरूको भन्दा चाहिँ। यस्तो हार्ड छैन, हिँडिराख्नुपर्छ। कुनै कुनै ठाउँमा फुटेको भने निकाल्ने, चेन्ज गरेर रुजिन्छ, त्यही हो। ल यता हामी खाना खाइसकेपछि यस्तरी सुतेर बस्दिन्छौँ एकछिन, अनि त्यसपछि बल्ल हाम्रो काम सुरु हुन्छ एकछिनमा। मोज छ केटाहरूलाई, मोज। खाना खाएपछि यस्तो सुत्न पाइन्छ।
और कैसा है?
कोहीले खाँदैछन् ऊ अझ नि। यस्तो घाम छ, घाम भएपछि हिँड्दा हिँड्दै घाम भएपछि हल्का बस्नु त परिहाल्यो नि होइन। हामी चाहिँ यहाँ जस पाइपमा जोइन चेक गर्ने आएर जस खुसी लागिरह, सजिलो भइरह। काम गर्दै गर्ने, शीतलमा बस्ने काम गर्ने, शीतलमा बस्ने काम गर्ने भइरह। आरो टिप्नु परेको भए चाहिँ टिपेको टिपी टिपेको टिपी गरेर हैरान हुन्थ्यो। यो चाहिँ पाइपमा पानी आएन भने नि एकछिन बस्नुपर्छ, पाइप पानी कुर्न पऱ्यो, एकछिन बस्न पाइन्छ। अनि फेरि यो आफूले लाइन हेर्दै गयो भने अगाडि गएर नि फेरि साथीहरू आएनन् भने फेरि कुरेर बस्नुपर्छ, नआउनासम्म गरेर मस्त बस्न पाइन्छ यार। सजिलो भयो, शीतलमा आनन्दै चिल छ चिल। यस्तो छ है त। ल है त, काम सकेर अहिले चाहिँ हामी घर जानेछौँ। केटाहरू पछाडि छन्, तिनजना चाहिँ अगाडि। काम हेरौँ न। ल अब चाहिँ भोलिको भ्लगमा भेट्न पर्छ। See you soon.